यो उसमा टेम्पोहरूमा लेखेको के कोही कोहीमा लेख्दो रहेछ बुढासुब्बा दर्शन।
खै
कुराहरू।
यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अक्षय खड्की। आज हामी चाहिँ धरानको बुढासुब्बा मन्दिर जाँदैछौँ है। यो बुढासुब्बा मन्दिरको यो भिडियो हेर्दै गर्नुहोला र च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला है त।
नतन्दो रहेछ नि। आज हामी प्रत्यक्षदर्शी बुढासुब्बा मन्दिर जाँदैछौँ।
हाम्रो क्यामेराले भ्याएसम्म हामी सकेसम्म हामी प्रयास गर्नेछौँ, तपाईँलाई देखाउनेछौँ। तपाईँले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला।
गर्दैछु क्या अहिले। बाँदर हेर्नु न, आहा कति धेरै हो। दौरे भाइहरू दौरे साँच्चै हुन्छ हौ।
बोल है
दामी बज्छ। अब चाहिँ हामी लगभग बुढासुब्बा, अब हामी लगभग बुढासुब्बा मन्दिर पुग्न लागिसकेका छौँ है। मोराङको लक्ष्मी मार्गदेखि आज चाहिँ हामी धरानको बुढासुब्बा मन्दिरसम्मको यात्रा यो धरानको
अब यहाँबाट कतिको छ नि?
आइपुग्यो हो। अब होइन।
एकदम चर्चित मन्दिर होला नि बुढासुब्बा मन्दिर है। साथीहरू, हामी जाँदैछौँ। यो बुढासुब्बा पाथीभरा जस्ता मन्दिरहरू चाहिँ एकदम नेपालमै चर्चित मन्दिरहरू हुन्। हेर्दै गर्नु होला, हामी चाहिँ अलिकति अगाडिबाट मन्दिरभित्र जाँदै गर्दाखेरि यात्राको पनि भिडियो गरिरहेको हुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो कमेन्ट बक्स मार्फत कमेन्ट गर्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्न पनि सक्नुहुन्छ है त।
फाइनल्ली पुग्यो है हामी।
मन्दिर आइपुगेका छौँ। अब यसपछि
कति हो नि यसलाई?
250।
भइसकेछ।
हामी चाहिँ यहाँ पूजाको सामग्री
नरिवल दिनु, नरिवल लाउनु
खिच्दैछौँ।
दुईटा भएन नि यहाँ?
हजुर, दुईटा मन्दिर हजुर,
दुईटा मन्दिर छ।
ए सो हामी चाहिँ यहाँ सामानहरू किनिरहेका छौँ। के के किन्नुभयो कल्पनाजी?
पूजाको सामान हो।
यो पनि हालिदिनु
हुन्छ।
यो मन्दिरको बारेमा केही थोरै सोधौँ है दाइ तपाईँलाई?
ल,
ल पख्नुहोस् है।
के सोध्ने हो?
यसो ल, तपाईँ यो पूजा उ गरेर आउनु कि, अनि म त्यसको बारेमा तपाईँलाई सबै भनिदिन्छु है अहिले आएर।
ल खोल्नु,
ल हामी चाहिँ धरानको
गेटभित्र छिर्न लाग्यो।
हामी चाहिँ गेटभित्र छिर्दैछौँ साथीहरू। बुढासुब्बा मन्दिरको गेटभित्र हामी है पूजा लिएर मन्दिर एरियाभित्र छिर्दैछौँ।
म पज गरेछु। ओइ, पानी पर्न लाग्छ है।
सो पानी पनि पर्न लागेको यो अवस्था एकदम गडाङ गुडुङ तपाईँले सुनिराख्नु भएको छ होला। घन्टी पनि सुनिराखेको छ मन्दिरको। हामी मन्दिर चाहिँ तपाईँलाई नेचुरल्ली घुमाउनेछौँ। हामी कुनै एडिटिङ भिडियोहरू चाहिँ हाल्ने छैनौँ, जस्तो कि त्यस्तै अर्ग्यानिक भिडियो हाल्नेछौँ।
यो बाँसघारीको विषय यहाँ रहेछ होला नि धागो बाँध्ने।
सायद हुन पनि सक्छ है, सोधौँ न।
यसरी अहिले जुत्ता चप्पल कहाँ खोल्ने हो? कहाँ जानुपर्छ उता?
जुत्ता चप्पल खोल्ने ठाउँ पनि होला सायद। यहाँ बाइकहरू त भित्रै आउँदो रहेछ।
यो त धागो बाँधेको बाँसघारीको बिचमा बाहिर बाहिर यस्तो धागो बाँधेको सायद होला।
हामी चाहिँ भित्रभित्र आइराखेका छौँ। जुत्ता चप्पल खोल्ने ठाउँ पनि होला सायद है। हामी यसरी भित्रभित्र नै मन्दिर परिक्रमा चाहिँ गर्नेछौँ।
उता सबै सुरुमा पूजा गर्ने यहाँ रहेछ क्या।
पूजा
यहाँ लाइन बस्ने रहेछ। यता
सो यहाँ चाहिँ बलि चढाउने रहेछ। सो बलि चढाएको होइन,
कटहरको रुख पो रहेछ। अहिले तपाईँहरू कहाँ हराउनु भएको होला नि? लाइनमा छौँ त, लाइनमै छौँ।
कहाँ तल जानुभएको?
भित्रभित्र
म यहाँ बुढासुब्बा आएको छु
पानी पऱ्यो त।
धरान आइपुगेँ।
छैन। हामी चाहिँ मन्दिरभित्रभित्र छिर्दैछौँ है। यो के हो यो? मन्दिरभित्रभित्र छिर्दैछौँ हामी चाहिँ।
तपाईँलाई यो मन्दिरको बारेमा केही कुरा सोध्छु भन्नु है।
हुन्छ। हरि ओम
हामी चाहिँ यहाँ अब भिडियोमा चाहिँ धागो बाँध्दैछौँ बाजेको मद्दतबाट है।
रक्षा रक्षा गर्नु परिवारमा
हेरिरहनु होला है।
हजुर,
लामो दीर्घ भविष्य उज्जवल होस्, सुखमा कष्ट कहिले नपरोस्, सबै नपरोस्, कहिले पनि। हरि ओम चन्दनम वरदेयाय वज्रम
टिका
घोप्टिनु।
पापनाशनम आपदा हरते नित्यं लक्ष्मी वसति सर्वदा मन्त्रार्थाशीर्वादन्तु पूर्ण मनोरथा चन्दना
टिका त घोप्टिनु न, फुल दिन्छ। न होइन, तपाईँ र मेरो यहाँबाट दिनु, तपाईँ र मेरोबाट यहाँ दिनु।
के भिडियो बनाउनु
बनाइरहेको छु।
ल लाउनु बाजे। बाजे तपाईँको यो यस्तो मन्दिरको बारेमा केही कुरा सोधौँ है बाजे? नमस्ते बाजे, तपाईँको नाम?
नमस्कार। मेरो नाम रामप्रसाद गुरागाई।
कति भयो तपाईँ यहाँ बस्नुभएको?
यहाँ बसेको यो माघमा 21 वर्ष भयो।
माघमा 21 वर्ष भयो। बुढासुब्बा मन्दिर एकदम चर्चित मन्दिर, यो मन्दिरको बारेमा केही बताइदिनु न बाजे।
यो प्रसिद्ध मन्दिर हो। पहिलेदेखि नै उहिलेदेखि नै मान्छे आवाजात गर्ने, यातायातको सुविधा भएको हुनाले मान्छे भक्तजन धेरै आउँछन्।
हजुर हजुर हजुर
यहाँ चाहिँ अब सिद्ध बाबा भन्छन् कसैले, कसैले किलासेश्वर महादेव पनि भन्छन्।
हजुर हजुर
सिद्ध बाबा भनेको शिवजी हुन्।
हजुर।
अब हामी चाहिँ शिव पार्वती भनेर मान्छौँ,
यो बुढासुब्बा मन्दिर चाहिँ शिवजीको मन्दिर हो।
शिव पार्वती भनेर मान्छौँ हामी आउँदाखेरि अब कसैले सिद्ध बाबा भन्छन्। सिद्ध बाबा भनेको चाहिँ शिवजी हुन्।
अनि यो बाँसमा अब डोरी बाँध्ने परम्परा छ, यो किन हो, कारण के हो यसको?
यो चाहिँ मनको इच्छा पुरा हुन्छ, ढोरी बाँध्ने
मन्दिर हजुर हजुर।
मनोकामना पुरा हुन्छ। भक्तजनले बाँध्ने धागो बाँध्यो भने 10 करोडभन्दा बेसी होला।
ए धेरै 10 करोडभन्दा बढीले बाँधिसक्यो है।
धेरै कतिले बाँध्ने गर्छन्।
यो कति सालमा यो मन्दिर चाहिँ स्थापना भएको?
त्यो त धेरै प्राचीन कालमा हो। यसको चाहिँ यो हजारौँ वर्ष अगाडिदेखिको हो।
धेरै वर्ष भइसक्यो है। तपाईँ पनि 21 वर्ष भइसक्यो है यहाँ बस्नुभएको?
यहाँ चाहिँ कुनै सिद्ध बाबा किलकेश्वर महादेवले धनु लिएर सीताले लिएर आएका थिए।
हजुर हजुर
जङ्गल थियो त्यतिखेर कोही थिएन। त्यो जङ्गलमा आएर धनु गाडे, धनुबाट बाँच्नु भनेको त्यो टुप्पा हुँदैन, त्यसमा काग आएर बस्दैन, चराचुरुङ्गी बस्छन्, कागदेखि बाहेक अरू काग चाहिँ बस्दैन फेरि।
हजुर। अँ अँ ए काग बाहेक अरू सबै चराहरू चाहिँ बस्छन्।
चराचुरुङ्गी आएर बस्छन्।
काग किन बस्दैन भन्नु?
काग चाहिँ किन बस्दैन बाजे?
कागले चाहिँ अब काग नबसेको कारण चाहिँ किन नबसेको कारण बुढा सुब्बाले
अँ
धनु टाकेको देख्छ अरे क्या।
अँ
अब तपाईँको कुनै पनि रुखमा काग आएर बसेको छ भने तपाईँले धनु लिएर यसो टाक्न खोज्नुभयो भने पनि त्यसले त हान्ने भयो भनेर अघि ऊ भाग्छ।
हजुर। अँ ए अँ
तपाईँले धनु लिएर होस्, कागमा रुखा टुप्पामा काग छ भने यसो त्यो धनु लिएर यसो खोज्यो भने पो काग उडेर जान्छ।
हजुर। ए
अनि उसले चाहिँ चराले आएको भन्ने भने
हजुर, धेरै धेरै धन्यवाद। बुढासुब्बा मन्दिरको बारेमा धेरै कुराहरू भन्नुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ यो हाम्रो युट्युब च्यानल मार्फत?
अब यहाँ चाहिँ तपाईँको यहाँ प्रसिद्ध मन्दिर हो, धेरै भक्तजनहरू आउँछन्, सबैले आउन्।
हजुर हजुर
एउटा विश्वास को यहाँ चाहिँ मान्छेले धेरै विश्वास लिन्छन्। कोही अब जागिर खाने उद्देश्यले आउँछन्, जागिर मिल्छ।
हजुर।
अनि कोही चाहिँ सन्तान होस्, छोरा होस् भनेर माग्न आउँछन्, छोरा चाहिँ मिल्छ।
ए यो मन्दिरमा सन्तान लाभको पनि कामना गर्न आउँछ।
सन्तान लाभको पनि हुन्छ, विद्याको पनि, विद्यार्थीहरू विद्या होस् भनेर आउँछन्।
हजुर।
हरेक किसिमको चाहिँ त्यस्तो कामना लिएर आउँछन्, त्यो सबै सिद्ध हुन्छ बाबा।
ओके, धेरै धेरै धन्यवाद बाजे तपाईँलाई। हजुर।